छौ?
ठिक छु।
किन तिमीले बोलाएको थियौ मलाई? ए सरी सरी सरी। एउटा सुन न, एउटा अस्ति के अरे एउटा बिर्सेको भाइ,
अँ।
उसलाई चाहिँ उसको ममलाई चाहिँ हेल्प गर्नु पर्यो अरे।
अँ।
पख ल, हामीले गर्नु पर्यो अरे।
को भाइ?
फेरि पठाउ भन त उसलाई। ल अरू के छ त हालखबर, कस्तो भयो त?
कस्तो हुनु, म त नै थिएँ भनौँ न, लुकाछुपी नै भइरहेको थियो मेरो चाहिँ, तर निस्किरहेको थिएँ।
साँच्ची तिम्रो के आइरहेको थियो नि, तिमीहरू ऊ बस्यौ भनेर, के बस्यौ?
हेट लिस्टमा छौँ भनेर के चर्चा रहेछ?
तिमीहरूलाई के थ्रेट आएको थियो?
अँ, कुराकानी भइरहेको थियो भनौँ न, थ्रेट भन्दा पनि अब त्यस्तै कुराहरू आइरहेको थियो। अनि अब
कस्तो आँखा पोल्यो? ए ए ए के भयो कि मेरो आँखा? तिमीले के गर्न लाग्थ्यौ र यिनीहरूले सबले मलाई उ गरिरहेको थियो?
के
तिमीले केही त गर्न लाग्थेनौ नि।
केही पनि थिएन हौ, मतलब त्यत्तिकै बसी उ गरिरहेको थिएँ कि अल्छी लागिरहेको थियो यो भनौँ न, बोल्ने मान्छेहरू पनि कोही थिएन, अब कोसँग बोल्नु, कुराकानी गर्नु, तिमी त छौ नि दुःख दुःखमा साथ दिने कुराकानी।
ल तिमी भन न, तिमीलाई के भइरहेछ भन न, म छु त तिम्रो लागि, किन टेन्सन लिन्छौ तिमी?
नथिङ नथिङ, सेयर पनि।
आज के गर्ने विचार छ तिम्रो?
आज के गर्नु केही नै, जोस जागेरै छैन कि बुझेन बोल्ने, यहाँ लाइभ आउने पनि जोस जागेको थिएन, यहाँ मान्छेहरूले मेसेज पठाएको पठायो यताउति गरे गरे गरेर यहाँ अति नै भयो कि रेले।
मलाई त के भयो दिन्छु, तपाईँ ठिक भइसिन्छ भन्दै म्यासेज पठाइरहेको छ इन्स्टामा। किन रोको नि? म रोको होइन कि मेरो, तिमीले के भन्यौ? मेरो आँखा हेर न कस्तो पोलेको।
अब मैले भनेर कसरी पोल्ने आँखा तिम्रो भाइ?
तिमीले त्यहाँबाट पक्कै गाली दियौ जस्तो।
मैले झन् कस्तो माया भनेको कि नै भन त।
जिस्केको हो। तिमीले मलाई कहिले गाली दिन्छौ त? तिमीले त मलाई माया मात्र गर्छौ।
अनि कस्तो तिमीले, अनि मैले त गाली दियो भनेर भन्यो नि त।
जिस्काएको नि, तिमीले कहिले गाली दिँदैन? दिन सक्छौ तिमीले मलाई कहिले गाली? तिमीले दिन सक्दैनौ मलाई गाली। दिन्छु सन्चै होइसिन्छ।
अँ, दिदी चाहिँ सन्चै छ कि हाम्रो सानो ऊ चाहिँ बुलेट चाहिँ बिरामी छ आज।
के भएछ बुलेटलाई?
एक्सप्लेन नै गर्नु यस्तो कस्तो भइरहेछ आज मलाई, यस्तो धेरै पछि ब्याक आएको जस्तो, धेरै अल्छी लागिरहेको जस्तो, धेरै त्यो केही बोल्ने
हो त्यो नआउन्जेल यस्तै हुन्छ नि, कस्तो झ्याउ लाग्छ नि बोल्न, के झ्याउ लाग्छ, कस्तो कम्फर्टेबलै हुँदैन।
त्यो फिल भयो
दिनदिनै आउँदाखेरि अर्कै इनर्जी हुन्छ, अनि फेरि ग्याप भएर आउँदाखेरि अर्कै इनर्जी हुन्छ।
छ क्या यो।
तिमी त सुतेर उठे जस्तो छ।
होइन होइन, सुतेकै छैन, कहाँ सुतेर?
तिमी जिम गएर हो कि? तिमी जिम गएर हो?
होइन छैन, कहीँ निस्केको छैन कि, हिजो निस्किरहेको थिएँ अनि अब आजदेखि चाहिँ ननिस्केको।
तिमी हस्पिटलहरू पनि गयौ नि?
गएको थिएँ,
ऊ हस्पिटल पनि गएको थियो,
केही भएन खासमा
सफा गर्न पनि गएको थियो, सबतिर जान्छ पुन्टुरी सब, तर भन्दैन उसले।
अब।
मैले भनिदिएँ तिमीहरूलाई, जानकारी गराइदिन्छु म। एउटा भाइले पख न, हामीले अलिकति उ गरौँ भनेको कहाँ गयो कहाँ
को भाइ हो फेरि, के गर्नुपर्ने?
पख न, म बोलाउँछु।
ह्याङओभर भएछ दाइले, म केही खाँदैन हौ त्यस्तो कुराहरू केही पनि, नथिङ के त्यो।
उसले सब छोडिदिइसक्यो।
मेगाश्री छोडिदिइसकेर कहिले खाएको थियो तिमीले? छोडिदिइसक्यो के छोडिदिइसक्यो? मेगाश्री सेगाश्री,
नाटक धेरै नगर न।
मेगाश्री सेगाश्रीको कुराहरू के के गरिराख्नु भएको थियो, त्यो केही पनि खाँदिनँ है म, त्यो खुर्पी मात्रै।
ए दिनेश भन्ने भाइलाई बोलाउ त जाऊ गाइज, भर्खर मलाई रिक्वेस्ट गरेको थियो, मैले मिस्टेकली कट गरिदिएछु क्या। दिनेश भन्ने भाइ, शिव दाई आइसक्यो। ए तिमीले कहिले पनि केही खाएको छैन?
कस्तो कुरा गर्छ, के खाएको थियो?
तिमीले कहिले पनि केही खान्थेनौ?
के खाएको थियो तिमीले?
तिमी अनि तिमीले कहिले पनि केही खाँदैन? मेरो आँखामा आँखा जुदाएर भन। तर उसले कहिले खाँदैन, यतिकै भनिदिएको मैले।
खाँदिनँ हौ केही।
ल त्यो भाइलाई अलिकति त्यो चिज अलिअलि हामीले हालिदिनु पर्ने छ क्या।
नमस्ते दाइ, नमस्ते।
नमस्ते नमस्ते।
ठिक छ, अघि मिस्टेकली कट भएछ, तिमीले फेरि अर्कोचोटि गर्दै गरेनौ।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै छ, सन्चै छ, आरामै छ, आराम छ।
तिम्रैतिरको हो नि ऊ त।
हो र, कहाँ हो घर तिम्रो?
बैतडी दाइ, सुदूरपश्चिम।
बैतडी हो?
हजुर।
ठिक छ, ठिक।
अस्ति हामी त्यो जुन सुदूरपश्चिमको सुभाष बोहरा हुनुहुन्थ्यो नि दाइ, के अरे शहीद हुनुभएको,
ल भन त के के थियो अस्ति?
अनि हो, अनि उहाँको मम्मीलाई भेट्न गएको थिएँ म, महाराजगञ्ज बसिराख्नु भएको थियो टिचिङ हस्पिटलको साइडमा। अनि आज चाहिँ घर जानुभयो काजक्रिया गर्नुको लागि बझाङ जानुभएको छ। अनि कस्तो हजुरको नाम लिएर जानुभएको रहेछ क्या दाइ, मलाई त कस्तो त्यहाँनिर हजुरको याद आइदिरहेको के। आज राति चाहिँ हजुरको लाइभ हेरेर राख्नु भएको रहेछ अरे क्या। अनि अर्को दिन चाहिँ हजुरले आउने भनेपछि ल कुल दाइ आउने भएपछि म पनि जान्छु, तर पैसा चाहिँ छैन, 100 रुपियाँ छ भने हालिदेऊ न साथी भनेर आफ्नो साथीले भनेर जानुभएको रहेछ कि दाइ।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन,
हजुर हजुर। अनि त्यतिखेर चाहिँ मलाई कस्तो के दाइ, यस्तरी पनि हुन्छ र भन्ने त्यो कस्तो भनौँ न, हजुरको याद आइदिरहेको दाइ। अब यत्तिकै पनि नर्मली हजुरले अनि आर्थिक सहयोगको पनि कमी थियो उहाँहरूलाई, अनि त्यो कुरा पनि भन्छु दाइलाई, अनि यो कुरा सुनाउँछु पनि भन्ने लागेको हो क्या मनमा।
मतलब बित्ने बाबुले चाहिँ कुल आउँछु भनेर अनि आएको
हजुर हजुर, हो दिदी, कुलबाई दाइले आउनु भन्नुभएको छ, अनि उहाँ पनि आउनु,
नाम थियो? के नाम थियो?
सुभाष बोहरा हुनुहुन्थ्यो उहाँ पनि।
क्या हेर त।
हजारौं भाग्यमानीको भिड।
अनि इन्डियाबाट आउनुभएको थियो उहाँको मम्मी चाहिँ। अनि इन्डियाले पनि एक दुई दिन रोकिएको रहेछ नागरिकता, त्यो के नक्कली हो कि के भनेर। अनि धन्न धन्न नेपाल आउनु भएको रहेछ, अनि भेट्न पनि पाउनु भएको रहेछ, लास चलाउन पाउनु भएको रहेछ, दाह संस्कार दिन पाउनु भएको रहेछ। अनि एक दुई दिन चाहिँ बस्नुभयो उता महाराजगञ्जमा गएको थिएँ हिजो। अनि त्यसपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, सुभाषको साथीहरू पनि हुनुहुन्थ्यो। अनि मम्मीलाई हेरिराख्नु भएको थियो कि, अनि त्यसपछि त्यतिखेर भनिराख्नु भएको थियो कि दाइ अनि कुल दाइ आउने भनेर गएको, अनि सबैजना जाम, मसँग पैसा पनि छैन, छ भने हालिदेऊ अनलाइनमा, म 100 रुपियाँ भयो भने जान्छु भनेर भनिराख्नु भएको रहेछ कि दाइ। अनि जाने बेला चाहिँ दाइ हजुर
तिमीलाई भनेको त्यो भाइले?
हजुर सुनाउनु भएको थियो उहाँहरूको साथीले, सुभाषको साथीले।
साथीले चाहिँ उसलाई सुनाएको रे क्या। अब उसको मम्मीलाई के के हामीले के सपोर्ट गर्नुपर्ने पर्ने छ भन न, हामी गर्छौँ।
अनि अहिले आर्थिक सहयोग पनि धेरैजनाहरूले गरिराख्नु भएको छ। अनि एकचोटि हजुरको मान्छेहरूलाई चाहिँ भनिदियो भने गर्नुहुन्थ्यो कि भनेर दाइ।
अनि उहाँको कसरी चाहिँ गर्ने उहाँको?
मैले भिडियो पनि बनाएको, भिडियो बनाएर राखिदिएको छु, क्युआर पनि त्यतै छ।
के छ भिडियो तिम्रो आइडीमा छ?
अनि हजुर मेरो आइडीमा छ भिडियो।